यदि फेभरेटिजम गरेको भए त म नि सीएम साहबको सबैभन्दा नजिकको व्यक्ति हो नि त। मेरो भाइ पनि इन्टरभ्यूमा बसेको थियो, उसले त हाम्रो सरकार आएर त 4वटा एसपीएससीको इन्टरभ्यू दिइसक्यो, एउटा पनि छिर्नु सकेको छैन। छिराउँथ्यो होला त, म्याडमकै भदैले पनि दियो होला अस्ति इन्टरभ्यू, म्याडमको भदैले भदै छिराउनु सक्नु भएन। के एसकेएममा हिँड्नेहरू चाहिँ पढालेखा छैनन्? एसकेएममा हिँड्नेहरू चाहिँ इन्टरभ्यू छिर्नु सक्दैनन्? उनीहरूको भन्नेको तात्पर्य चाहिँ के हो? के एसकेएममा हिँड्नेहरू एसकेएमको कार्यकर्ता चाहिँ एलिजिबल नभएको? यो कुरा उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। हाम्रो यहाँको एकजना पदम भाइ हुनुभयो, त्यो भाइ कतिको केपेबल छ उनीहरूलाई थाहा छ? त्यो भाइ क्लास 10 पनि टप्पर हो, क्लास 12 पनि टप्पर हो, अनि कलेजमा पनि टप्पर गरेको, अनि फिजिक्समा मास्टर्स गरेको, ऊ पनि फर्स्ट डिभिजनमा मास्टर्स गरेको व्यक्ति हो। अहिलेसम्ममा 3टा इन्टरभ्यू उसले भाइभासम्म पुगेको मान्छे हो। भनेपछि त्यस्तो एउटा गरिब व्यक्तिले पढेर आज कम्पिटेटिभ इक्जामिनेसनमा नाम निकाल्दैछ, उसलाई एसकेएमको ट्याग लगाएर चाहिँ कसरी छिर्यो भनेर चाहिँ प्रश्न गर्ने अधिकार तिनीहरूलाई कसरी पायो? समूह रहेन। जति मसँग अहिले एसकेएममा हिँड्दैछ नि, त्यतिखेर 2011-12को एसआईको इन्टरभ्यूमा हामी सबै बसेका थियौँ। अहिले धेरैजना चेयरम्यानहरू नै हुनुहुन्छ। हामी छिरेनौँ त त्यतिखेर, हाम्रोमा काबिलियत छिरेन छिरेनौँ। त्यतिखेर हामी अहिलेको विपक्षी जस्तो आएर त्यतिखेरको सरकारले भाइ भतिजावाद गर्यो, चेप्यो, आफन्तहरू लगायो भनेर भनेनौँ, किनभने हाम्रोमा त्यस्तो कुनै प्रमाण थिएन र अहिले पनि प्रमाण छैन। तर यो कुराहरू चाहिँ त्यसै बिचमा ध्यान भट्काउनु लागि गरिएको हो। यो कुराहरूको पछि लाग्नु हुँदैन। यिनीहरू फेसबुकमा ट्याउ ट्याउ गर्नु मात्रै हो, अरू केही छैन। ग्रासरुट कुरा अहिले सामाजिक सञ्जालमा चलेको कुराको म यहाँ टिका टिप्पणी गर्न चाहन्छु। अहिले यो विपक्षीहरू चाहिँ कस्तो छ भने सिक्किममा कुनै मुद्दा आउनु हुँदैन, सम्माननीय मुख्यमन्त्रीज्यूले कुनै कुरा गर्नु हुँदैन, भाषण गर्ने हरेक शब्दको विरोध, हरेक कुराको विरोध। र सिक्किममा यिनीहरू विपक्षी पनि होइन, यिनीहरू चाहिँ आरिसे भनेर भन्न चाहन्छु। किनभने विपक्षी हो भने त एउटा सिट जित्नु पर्ने हो नि त। सिक्किमभरिबाट एउटा पनि सिट नभएको, एउटा पनि पञ्चायत नभएको विपक्षीहरूले चाहिँ अहिले आरिस गरेर सम्माननीय मुख्यमन्त्रीज्यूले बिमारीहरूको सेवा गर्नुहुँदैछ, विद्यार्थीहरूलाई पढाउनु हुँदैछ, विभिन्न जनकल्याण योजनाहरू उहाँले जनतालाई दिनुहुँदैछ, सहुलियतहरू दिनुहुँदैछ। यो सहुलियत, यो जनकल्याण योजनाहरूको विरोध गरेर चाहिँ उहाँहरू आरिस गरिरहेका छन्। किन आरिस गर्दैछन्? 25 वर्षमा उहाँहरूले त्यस्ता कामहरू गर्नु सकेनन्, त्यही कारणले गर्दा आरिस गरिरहेका छन्। र अहिले हालै चर्किरहेको एउटा विषय छ, यो सब इन्सपेक्टरको रिक्रुटमेन्ट विषयमा अहिले विभिन्न हो हल्ला सामाजिक सञ्जालमा चलिरहेको छ। यस विषयमा म एक दुईवटा कुरा राख्न चाहन्छु। विशेषतः दुईटा पार्टी, क्याप अनि एउटा एसडिएफ पार्टी, जसको एकै सिट पनि छैन। क्यापको त भोटिङ पर्सेन्टेज हेऱ्यो भने 6% मात्रै हो। सिटिजन एक्सन पार्टी होइन, यसको नाम चाहिँ म भन्न चाहन्छु सिटिजन आरएसए पार्टी। अनि यसलाई अर्को नाम पनि भन्नु सकिन्छ, किनभने यिनीहरू साह्रो बेसी एक्टिङ गर्छन् क्या हो, हरेक कुरा आएपछि एक्टिङ मात्रै छ, केही छैन आउटकम, रिजल्ट केही छैन, एक्टिङ गर्यो बस्यो। सर्कस एक्टिङ पार्टी भन्नु पनि सकिन्छ यसलाई। अनि अर्को पार्टी छ त्यस्तै, खालि सोसियल मिडिया फेसबुकमा मात्रै हल्ला, त्यो पार्टीको नाम हो एसडिएफ। अब एसडिएफको फुल फर्म चाहिँ के हो भन्नुहोस् त? सिक्किमको दुखी आत्माहरूको पार्टी। जति पनि दुखी आत्माहरू छ नि एसकेएमलाई मन नपराउनेहरू, त्यो चाहिँ एसडिएफमा भेला भएको छ। अनि जति पनि यो एक्टिङ देखाउने र आरएसएहरू चाहिँ क्यापमा भेला भएको छ। र यो आरएसए अनि दुखी आत्माको पार्टीहरूले चाहिँ अहिले केही न्यु नपाएर यो एसआईको इन्टरभ्यूबारे विभिन्न अफवाहहरू फैलाइरहेको छ। भाइ भतिजावाद गरे अरे, फेभरेटिजम गरे अरे, नेपोटिजम गरे अरे, कस्तो कुरा हो? यदि फेभरेटिजम गरेको भए त म नि सीएम साहबको सबैभन्दा नजिकको व्यक्ति हो नि त। मेरो भाइ पनि इन्टरभ्यूमा बसेको थियो, उसले त हाम्रो सरकार आएर त 4वटा एसपिएससीको इन्टरभ्यू दिइसक्यो, एउटा पनि छिर्नु सकेको छैन। छिराउँथ्यो होला त, म्याडमकै भदैले पनि दियो होला अस्ति इन्टरभ्यू, म्याडमको भदैले भदै छिराउनु सक्नु भएन। आगे तेङ्गेलाको कुनी को भन्नुहुँदै थियो अस्ति मलाई, उहाँको आगे तेङ्गेलाको छिर्नु सक्नु भएन। डेङ्गिला म्याडमको छोरा 4-5 पल्ट दिइसक्नु भयो, उहाँको छोराले छिर्नु सकेको छैन। यहाँ म्याडमको पनि हाम्रो पञ्चायत म्याडम, हाम्रो निम्किपा म्याडमको छोराले दिनुभयो, उहाँको छिर्नु पर्ने, उहाँको छोरा छिर्नु भएन। अनि जति पनि चेयरम्यान ओएसडी, जति पनि एमएलएहरूको पनि प्राय प्राय आफन्त छोराछोरीहरू सबै छिर्नु पर्ने त अन्त भाइ भतिजावाद भएको भए किन छिरेन? तर यिनीहरूले काम नपाएर यो कुराहरू फैलाउँदैछ। अब त्यो छिर्नेहरूमा एक दुईजना एसकेएम पार्टीको कार्यकर्ताहरू पनि छिर्यो, कसरी छिर्यो भन्छ। अब 32मा 32 सरकार एसकेएमको छ, कोही न कहीँ एसकेएमकै कार्यकर्ता या त एसकेएमसँग संलग्न भएको व्यक्ति छ नि त सिक्किममा, अपोजिसन कहाँ छ र टेक्निकली हेऱ्यो भने त? भनेपछि के एसकेएममा हिँड्नेहरू चाहिँ पढालेखा छैनन्? एसकेएममा हिँड्नेहरू चाहिँ इन्टरभ्यू छिर्नु सक्दैनन्? उनीहरूको भन्नेको तात्पर्य चाहिँ के हो? के एसकेएममा हिँड्नेहरू एसकेएमको कार्यकर्ता चाहिँ एलिजिबल नभएको? यो कुरा उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। अनि अर्को कुरा, पुरा धाँधली भयो अरे, यसमा भाइ भतिजावाद भयो अरे, खै प्रमाण? हामीले भन्यौँ त प्रमाण देखाउन भन्दाखेरि साथीहरूले त फेसबुकको स्क्रिनसटहरू पो देखाउँदै थियो, फेसबुकको फोटोहरू पो देखाउँदै थियो। एसकेएममा हिँड्ने भेष लगाएकोहरू इन्टरभ्यू छिर्यो भन्दा के एसकेएममा भेष लगाउनेहरू चाहिँ क्यापेबल छैन, छिर्नु पाउँदैन कि उनीहरूलाई देखाउनुपर्छ? हामी चाहिँ एसकेएमको इन्टरभ्यू दिनु नदिनु भनेर चाहिँ कि उनीहरूलाई सोध्नुपर्छ? उनीहरूको त मान्छे नै छैन, 6% भएको मान्छेले त कसरी छिर्छ? छिर्दैन नि त। 32मा 32 हुने जनता त छिर्छ नि, 32मा 32 भएको युवाहरू त छिर्छ नि इन्टरभ्यूमा, हो कि होइन? अनि अर्को कुरा, अब उनीहरूले भन्छ यो 39 जना चाहिँ कसरी छिर्यो, यिनीहरू सबै भाइ भतिजावाद भयो भन्छ। भाइ भतिजावाद भएको हो भने यिनीहरू त सिक्किमे नानीहरू हो नि त, सिक्किमकै गरिबी नानीहरू छिरेको छ नि त, किन यो 39 जनाको विरोध गर्दैछ? यो पनि अचम्म लाग्छ। अनि प्रमाण केही छैन। अनि यदि प्रमाण छ भने त अफिसियल कुनै डकुमेन्ट्स देखाउँछ नि त, अफिसियल दस्तावेज देखाउँछ नि त, अफिसियल भिडियो देखाउँछ नि त। पेपर टेम्पर्ड भएको नि पेपर टेम्पर्ड भएको दस्तावेज देखाउनु पर्यो नि त, पेपर लिक भएको नि पेपर लिकेज भएको दस्तावेज देखाउनु पर्यो नि त। या त जुन चाहिँ आन्सर सिट यदि मिस्टेकनली चेक भएको छ भने त्यसको दस्तावेज देखाउनु पर्यो नि त, कि चाहिँ आरटीआई रिप्लाईको दस्तावेज देखाउनु पर्यो, या त त्यो दस्तावेजहरू लिएर कोर्टमा जानु पर्यो, कोर्टले प्रमाणीकरण गर्नु पर्यो नि त, या त कम्पिटेन्ट अथोरिटीले प्रमाणीकरण गर्नु पर्यो नि त। खै प्रमाण? प्रमाण भन्दाखेरि त खालि एसकेएम पार्टीमा हिँड्ने 2 जना कि 3 जना भयो भन्छ, अनि त्यसको पनि जवाब छ। अनि हाम्रो यहाँको एकजना पदम भाइ हुनुभयो, त्यो भाइ कतिको केपेबल छ उनीहरूलाई थाहा छ? त्यो भाइ क्लास 10 को पनि टप्पर हो, क्लास 12 को पनि टप्पर हो, अनि कलेजमा पनि टप्पर गरेको, अनि फिजिक्समा मास्टर्स गरेको, ऊ पनि फर्स्ट डिभिजनमा मास्टर्स गरेको व्यक्ति हो। अहिलेसम्ममा 3टा इन्टरभ्यू उसले भाइभासम्म पुगेको मान्छे हो। भनेपछि त्यस्तो एउटा गरिब व्यक्तिले पढेर आज कम्पिटेटिभ इक्जामिनेसनमा नाम निकाल्दैछ भने उसलाई एसकेएमको ट्याग लगाएर चाहिँ कसरी छिर्यो भनेर चाहिँ प्रश्न गर्ने अधिकार तिनीहरूलाई कसरी पायो, कसरी छ? यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। अनि अर्को प्रश्न गर्दै थियो एकजना भाइ चाहिँ क्लास 10 र 12मा फेल भएको, त्यस्तो पनि छिर्यो भन्दै थियो। यदि क्लास 10 र 12मा फेल भएको व्यक्ति छिर्यो भने तिमीले क्लास 10 र 12को रिजल्ट ल्याएर देखाउनु पर्यो नि त भनेर मात्र हुँदैन, अर्कालाई त्यसै एलिगेसन लगाएर मात्र हुँदैन। अनि अर्को कुरा, युपिएससी कोचिङमा रिक्सा ड्राइभरको छोराहरू छिरेको हामीले फेसबुकतिर देख्छौँ, पास गरेको देख्छौँ। अनि उसलाई आपत्ति भएछ त्यो अपोजिसनको हाम्रो महानुभावलाई, एकजना ड्राइभर पनि छिरे अरे, यदि केपेबल छ भने छिर्छ नि, पढ्यो भने छिर्छ नि। ड्राइभर त के माली छिर्नु सक्छ, जो पनि छिर्नु सक्छ। तर उनीहरूलाई चाहिँ यो बेबुनियाद यो कुराहरू गरेर आज ध्यान भड्काउने काम गरिरहेको छ। अनि अब अर्को कुरा गरौँ, टेक्निकली हेरेको इक्जाम ओएमआर सिटमा दिएको छ। ओएमआर सिट चाहिँ सुप्रिम कोर्टले 4/9/2025 को दिन एउटा जजमेन्ट दिएको छ। ओएमआर सिट चाहिँ सबैभन्दा सेफेस्ट फर्म अफ इक्जामिनेसन हो, सबैभन्दा सुरक्षित अनि सबैभन्दा क्लिनेस्ट फर्म अफ इक्जाम हो। ओएमआर सिटमा यो इक्जाम गराइएको छ। अनि त्यसको साथसाथमा 480 मार्क्स चाहिँ तपाईँको मेन्समा थियो, फिजिकलमा तपाईँको 50 मार्क्स थियो। अनि यो चाहिँ क्लिन छ इक्जाम। अनि भोलिको दिनमा आरटीआई मागेर रिप्लाई पायो भने उनीहरूले पाउँछ नि दस्तावेज। अनि यो कुराहरू उनीहरूले आज मात्रै उठाएको होइन, योभन्दा अगाडि अन्डर सेक्रेटरीको इन्टरभ्यू पनि उठाएको, योभन्दा अगाडिको विभिन्न एसपिएससीको कुराहरूमा धाँधली भयो भनेर उहाँहरूले फेसबुकमा मात्रै चिच्याएको, तर आजसम्म एउटा पनि प्रमाणीकरण अनि सत्य तथ्य देखाउन सकेको छैन। न नै अफिसियल डकुमेन्ट्स देखाएको छ, न नै अफिसियल कुनै फोटोग्राफ देखाउन सकेको छ, तर खालि धाँधली भयो भनेर चाहिँ यहाँनिर त्यस्तै बित्थामा युवाहरूलाई भड्काउने काम हुँदैछ, जनतालाई मिसगाइड गर्दैछ, जनतालाई मिसलिड गर्दैछ। यस्तोहरूको कुरा सुन्नु हुँदैन। अनि अर्को कुरा, तपाईँको उनीहरूको अरू केही काम छैन। आज उहाँहरूले अहिलेसम्म लगाएको विभिन्न आरोपहरू, विभिन्न कुराहरू हामीलाई विभिन्न कुराहरूको आरोप लगाएको छ, तर कुनै प्रमाण देखाउन सकेको छैन। यदि हामीले गलत गरेको छ भने जाउँ न, हाइकोर्टमा जाउँ, सुप्रिम कोर्टमा जाउँ, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाउँ। तर यिनीहरूको काम भनेको खालि फेसबुकमा ट्याउ ट्याउ गर्यो, नाटक गर्यो, सर्कस देखायो, आरिस गर्यो, बस्यो। अनि अर्को कुरा, हामी पनि विपक्षीमा बसेका हौँ। हामी 10 वर्ष विपक्षीमा सङ्घर्ष गरेर आएको, त्यतिखेर कस्तो थियो परिस्थिति र आज कस्तो परिस्थिति छ त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ। अनि म पनि स्वयं 2012मा एसआईको इन्टरभ्यू दिएको, म त्यतिखेर विपक्षीमा थिएँ। म इन्टरभ्यूमा छिर्नु सकिनँ। मैले त्यतिखेर मलाई छिराएन, भाइ भतिजावाद भयो भनेर म रोइनँ, हाम्रो समूह रोएन। जति मसँग अहिले एसकेएममा हिँड्दैछ नि, त्यतिखेर 2011-12को एसआईको इन्टरभ्यूमा हामी सबै बसेका थियौँ। अहिले धेरैजना चेयरम्यानहरू नै हुनुहुन्छ। हामी छिरेनौँ त त्यतिखेर, हाम्रोमा काबिलियत छिर्नेमा छिरेनौँ। त्यतिखेर हामी अहिलेको विपक्षी जस्तो आएर त्यतिखेरको सरकारले भाइ भतिजावाद गर्यो, चेप्यो, आफन्तहरू लगायो भनेर भनेनौँ, किनभने हाम्रोमा त्यस्तो कुनै प्रमाण थिएन र अहिले पनि प्रमाण छैन। तर यो कुराहरू चाहिँ त्यसै बिचमा ध्यान भट्काउनु लागि गरिएको हो। यो कुराहरूको पछि लाग्नु हुँदैन। यिनीहरू फेसबुकमा ट्याउ ट्याउ गर्नु मात्रै हो, अरू केही छैन। ग्रासरुटमा छैन, ग्रासरुटमा जिरो। यिनीहरूको एउटा वार्ड लेभल कमिटी छ कहीँ देख्नु भएको छ? छैन नि त। हाम्रो रायगढमा छ? छैन। एउटा पञ्चायत छ कहीँ? छैन। अनि यो सबको जवाब चाहिँ कहिले पाउँछ उनीहरूले फेरि भन्नुहोस् त? अब म्युनिसिपल इलेक्सन आउँदैछ। म्युनिसिपल इलेक्सनमा त हेर्नुहोस्, एउटा सिटको कुरा त छोडिदिनुहोस् कि विपक्षीहरूले नि क्यान्डिडेट पाउनु पनि साह्रो छ, यो कुरा लेखेर राख्नुहोस्। पञ्चायत चुनावमा पनि क्यान्डिडेट पाउनु पनि साह्रो छ। भनेपछि आज ठुलो कुरा नगर्दा हुन्छ। अनि उनीहरूको नेता गणेश राईज्यू सन्डे आएर विभिन्न कुराहरू गर्छ, विभिन्न आरोपहरू लाउँछ, तर त्यसको प्रमाणीकरण न नै कोर्टमा गर्नु सकेको छ, न नै सम्बन्धित निकायबाट गर्नु सकेको छ। उसको काम हो खालि ट्याउ ट्याउ गर्नु, फेसबुकमा मात्रै सीमित छ। अनि गणेश राईले खुब स्ट्रगल गर्यो भनेर उसको साथीहरूले भन्छन्, तर गणेश राई र पीएस गोलेमा फरक छ। गणेश राई भनेको त्यो 25 वर्षको सरकारमा उसले चामलिङ नै राजा भनेर बस्थ्यो, चामलिङको विकल्प छैन, चामलिङको अल्टरनेटिभ छैन भनेर बस्ने व्यक्ति हो। अनि गणेश राई यस्तो व्यक्ति हो, हामी विपक्षमा हुँदा नि एसकेएमको विरोधै गरेको हो। हामी सरकारमा आयौँ, सरकारमा आएको डे वानदेखि विरोध गरेर आएको पार्टी हो। हामीलाई आरिस गर्ने पार्टी हो, हामीलाई आरिस गर्ने नेता हो र उहाँले यस्तो झुटो कुराहरू गर्दैमा हामीलाई कुनै फरक पर्दैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसको ठिक विपरीत श्रीमान पीएस गोलेज्यू जो सम्माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ, उहाँ चाहिँ हुँदा हुँदाको जल्दो बल्दो सरकार 32मा 32 हुँदाखेरि चाहिँ विद्रोह गरेर निस्किनु भएको, यसमा फरक छ। अनि 10 वर्ष स्ट्रगल गरेर सिक्किमे जनताको हरेक घरमा गएर, कुना कान्दारा गएर सिक्किमे जनतालाई कन्भिन्स गरेर, सिक्किमे जनतालाई बुझाएर सरकार 2019मा ल्याएको हो। हामी केवल फेसबुकमा ट्याउ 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 गरेर केवल एउटा जग्गामा बसेर राजनीति गर्ने हाम्रो प्रथा थिएन। उहाँ प्रत्येक जनताकोमा गएर जनताको मन जितेर आज मुख्यमन्त्री हुनुहुन्छ। यति लेखेर राख्नुहोस्, फेसबुकमा बोल्नेहरू बोलिबस्छ, फेसबुकमा ट्याउ ट्याउ गर्नेहरू गरिबस्छ, तर हाम्रो त्यहाँ ध्यान भड्किनु हुँदैन। हाम्रो कार्यकर्ताहरू अघि जिल्ला पञ्चायत महोदयले भन्नुभएको जस्तो हाम्रो जग बलियो छ र अझ बलियो बनाउने छौँ, त्यो हो हाम्रो वार्ड लेभल कमिटी। हाम्रो फाउन्डेसन स्ट्रङ कसरी हुन्छ भने हाम्रो वार्ड लेभल कमिटी स्ट्रङ छ र अझ म त भन्छु 35-40 वर्ष श्रीमान पीएस गोलेज्यू नै मुख्यमन्त्री हुनुहुनेछ। अनि हामी भट्किनु हुँदैन। हिजो अस्ति हेर्नुहोस् त, एक दुईजना साथीहरू भट्किने हुँदा आज के भयो, हामीले सम्झाएको छौँ त नभट्क भनेर। भनेपछि 2029 आउँदैछ, हामी सम्पूर्ण एक भएर एसकेएम पार्टीलाई मजबुत बनाउनुपर्छ, एसकेएम पार्टीलाई सलिड जिताउनुपर्छ भन्ने कुरा म हजुरहरू माझ राख्न चाहन्छु।